अमृत दाई भेटे फेरि। अस्ति नै म चढेर गएको। अब प्रिन्ट आउने कहिले कहिले आइसक्यो, फर्म चाहिँ भरिसक्यो बुढाबुढीले। हामी चाहिँ यता छौँ है प्रशासन कार्यालयतिर। 12-13 मिनटमै पुग्यो हामी त। स्कुटरमा त 7 मिनटमै पुग्छ होला हौ। Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी लमजुङ बेसर आएको छौँ बुढाबुढी। अनि एकछिन एटिएममा बसेँ अनि हामी चाहिँ नागरिकता फाँटमा जान लागेको। मेरो नागरिकता चाहिँ पुरानो नागरिकता भएर चाहिँ बिग्रेको छ, त्यही भएर प्रतिलिपि लिन आएको। त्यही भएर चाहिँ हामी नागरिकता फाँट जाँदैछौँ है साथीहरू। आज चाहिँ यतातिरको भ्लग बनाउँदैछु, हेरौँ के हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। बाटो चाहिँ यस्तो छ, ओह्रालो ओह्रालो बिरालो बिरालो रहेछ। लमजुङ उद्योग वाणिज्य सङ्घ रे। हामी चाहिँ बिचतिर पसेको यो ठाउँमा। टुकटुके आयो, थाइल्यान्डतिरको टुकटुके रे। टुकटुके आयो guys. We are here right now. हामी चाहिँ जाँदैछौँ है साथीहरू, बाटो बाटो। क्याम्पस रोड होइन कुरा यो, क्याम्पस रोड यो चाहिँ क्याम्पस रोड बाटो। अब एकछिनमा पर चोकमा चाहिँ एउटा फोटोकपी गर्ने ठाउँ छ, त्यहाँ चाहिँ फोटो निकालेर सानोवाला निकालेर चाहिँ नागरिकता फाँट जाँदैछौँ। यो चाहिँ फोटो स्टुडियोमा आएको है हामी। हामी चाहिँ यहाँ फोटो बनाउँदैछौँ। स्वाज्यो नि बाबा। अनि अमृत दाई भेटे फेरि। अस्ति नै म चढेर गएको। यो चाहिँ नागरिकता जिल्ला प्रशासन कार्यालय आइपुग्यौँ हामी। भिडियो गर्नु त दिन्न होला भित्र त, योसम्म मात्रै गर्छु। नागरिकता फाँट जिल्ला प्रशासन कार्यालय।
क्यामेरा थियो, अर्कै साथ फर्कियो।
यो चाहिँ राष्ट्रिय परिचय पत्र फर्म भरेको साथीहरू। अब प्रिन्ट आउने कहिले कहिले आइसक्यो, फर्म चाहिँ भरिसक्यो बुढाबुढीले। हामी चाहिँ यता छौँ है प्रशासन कार्यालयतिर। नागरिकता पनि लिइसकेँ, अब राष्ट्रिय परिचय पत्र पनि फर्म भर्दैछौँ, सकिसक्यो, अब घर जान्छौँ। साथीहरू हामी चाहिँ नागरिकता परिचय पत्र फर्म भरेर फर्किँदैछौँ। काम सक्यो, आजको काम सम्पन्न भयो, प्रशासनिक कामहरू। बुढाबुढी फर्किँदैछौँ। हेरौँ अब बजारतिर डुलौँ, भिडियो बनाउनु चाहिँ पाउँछै पाउँदैन थाहा छैन। यही त साथीहरू, हामीले चाहिँ फ्रेस हाउसबाट खिमा पनि बनाउँदै खिमा लिइसक्यौँ। अब चाहिँ घर जान्छु। मैदा पिठो पनि किनिसकेँ। के छ यस्तो गाइस, कस्तो छ है यो फ्रेस हाउस चाहिँ एकदमै चल्दो रहेछ साथीहरू। किने खिमा सामान चाहिँ। साथीहरू हामी चाहिँ मनाङ्गे चौतारादेखि फेरि तल गाडी फिर्ता, 3 बजीको गाडी जाने रे, 3 बजीको टाइममा। अनि फेरि मान्छे खोज्दैछ कि गाडीले, त्यही भएर यहीँ बसेको। साथीहरू हामी चाहिँ आज फ्यामिली नै मोमो बनाएर खाना लागेको। सुरुमा चाहिँ यहाँ के अरे पनिर मोमो छ सासूको लागि, सासूले चाहिँ चिकन खानुहुन्न, त्यही भएर यहाँ पनिर मोमो बनाउनु लागेको छु। यता चाहिँ हाम्रो चिकन मोमो छ, किमा, यो चाहिँ किमा अब बनाउन लागेको, बेल्दैछु म।
जेठानी देवरानी बुढा भएर चाहिँ एकैछिनमा बनाइहाल्छ। भर्खरै बेसर गएर आएको, त्यही भएर बेसरको भिडियो पनि जोड्दैछु। बुढालाई बेसरमा भिडियो बनाइदियो भनेको त मान्दै मान्ने, रिसाएर लमजुङ बेसी सहर सदरमुकाम गएर आएको। यहाँबाट त 12-13 मिनटमै पुग्यो हामी त। स्कुटरमा त 7 मिनटमै पुग्छ होला हौ।
साधन भयो भने
आफ्नो साधन भयो भने त।
मिलाइ पऱ्यो के 6 मिनट
त्यही त पुग्छ के पुग्छ
कसरी पो चलाउँछ त।
होइन, केही कहीँ न के भन्छ नबिसाइकन गयो भने त पुग्छ कि एकैछिनमा। यो बेलना चाहिँ सानो छ, काठमाडौँमा चाहिँ मेरो चाहिँ लामो ठुलो थियो। ल साथीहरू एकछिनमा देखाउँछु है मोमो बनाउने बेलामा। ल यो काशी ल। बराबरै हो, गिलास अलि सानो काट्ने, सानो सानो भयो कि मोमो सानै हुन्छ।
Oh my God.
मेरो बुढाजीले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ।
भएन यो साह्रै सानो भएको। के टिलो त केमा छ त्यो क्यारे यहीँ कटेर पनि
है साथीहरू, हामी चाहिँ यतिजना छौँ है मोमो बनाउने मान्छे, खाने मान्छे नै फेरि उति नै हो।
ओटा हरायो तर ओटा हरायो।
हँ? के अरे?
ओटा हरायो, ओटा घरमै सुत्दै बस्या।
ऊ त हरायो यो जिब्रोमा।
एउटा हराएपछि एउटा
अलिकति सानो सानो छ मोमो,
सुत्दै बस्या जेनिसा त।
काम लाउनु पर्ने।
कहाँ ऊ बाजेले जेनिसालाई बोला त।
बाजे त उ त्यहाँ
माथि बसेर बोला।
ल यस्तो पाराले बनाउँछौँ हामी।
तँलाई कराउँछ। तँलाई बरे कराइदिन्छ।
त्यो।
त्यो दिदी कल्पना खोल्नु पार्दैछ नि त तैँले खै
ल भयो काशी। ल यो चाहिँ सासु आमाको लागि पनिर मोमो रेडी भइसक्यो।
यस्तो एकै छ।
ल अब सासु बुढीको लागि यो चाहिँ हाम्रो बनाउन बाँकी छ साथीहरू।